मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 4 तपाईँले देखिरहनु भएको छ दृश्यमा यही ठाउँमा एकजना सालनाल सहितको नवजात शिशुको शव फेला परेको छ। दर्शकवृन्द, उक्त शव फेला परेपछि स्थानीयहरू डराएका छन्, आतंकित भएका छन्। घटनाको वास्तविकता के हो, अहिले हामी उक्त स्थानमा रिपोर्टिङको लागि पुगिरहेका छौँ।
दाहिने हातको यहाँनिरको चोक्का, टाउकोमा निकै ठुलै टुटुल्का छ।
टाउकोमा त निकै ठुलो थियो।
टाउको।
अब आफ्नो सल्लैमा थियो भने त्यसरी बच्चा त आफ्नो बच्चा कसैले पनि फाल्न सक्दैन होइन?
अब थियो भने यस्तो हुँदैन थियो नि त होइन,
कि अब यो श्रीमान विदेशमा हुनेहरूको हुनु पर्यो कि बिहे नगरेको महिलाको हुनु पर्यो?
नगरेको महिला
कोल्टे थियो बच्चा चाहिँ, अब हात खुट्टा चाहिँ सलाएको थियो, मुन्टो चाहिँ कोल्टे थियो क्या।
हजुर हजुर। बच्चा कस्तो पूर्ण रूपमा विकसित कि अथवा चाहिँ त्यो महिना नपुगी जन्मेको जस्तो कस्तो थियो अवस्था?
होइन, बच्चा त कपाल सबै पलाइसकेको।
कपालहरू पलाइसकेको थियो। त्यहाँनिर झिक्रामा अल्झेको थियो नि, उहाँ दाइ पनि त्यहीँ काम गरिरहनु भएको थियो, यो बहिनी पनि यहीँ रुख लडेको थियो, काटिरहेको थिएन, हामीले यसरी देखेका हौँ।
दर्शकबिन, हामीले उठाइरहेको विषय हो मोरङको पथरी नगरपालिका वडा नम्बर 4 जरायो टोलको, जहाँ चाहिँ यही पैनीमा चाहिँ एउटा सानो बच्चा चाहिँ मारेर फालिदिएका छन्। बच्चा चाहिँ सालनाल सहित मृत अवस्थामा फेला परिसकेपछि यहाँका स्थानीयहरू एकदमै आक्रोशित छन्। उहाँहरूको आवाज यो भिडियोमा बुलन्द रूपमा राख्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँहरू सबैजनालाई नमस्कार।
नमस्कार।
जस्तो अब तपाईँको यो ठाउँमा होइन एउटा चाहिँ पैनीमा सानो बच्चा चाहिँ मृत अवस्थामा फेला परे, त्यो पनि सालनाल सहित। तपाईँहरू चाहिँ म बोल्छु यो बच्चाको न्यायको लागि भनेर बोल्नु, यो बच्चाको न्यायको लागि बोल्छु भन्नुभएको छ। यो तपाईँहरूले घटना कतिखेर थाहा पाउनुभयो र के माग गर्नुहुन्छ भन्नुहोस् त?
यहाँनिरको घटना चाहिँ कति बज्यो भन्ने चाहिँ टाइम चाहिँ हेरिएन होइन, कति बजेको थियो।
4 बजेको थियो होला हौ, 4 बजेको थियो होला लगभग।
म यहाँ जोताउन थियो र खेतमा पानी हेर्न घाँस काट्न भनेर आउँदाखेरि चाहिँ यहाँनिर झिक्रामा अल्झेको थियो नि, उहाँ दाइ पनि त्यहीँ काम गरिरहनु भएको थियो, यो बहिनी पनि यहीँ रुख लडेको थियो, काटिरहेको थिएन, हामीले यसरी देखेका हौँ यस्तो रहेछ भनेर। अनि अब हामीले हल्ला गऱ्यौँ होइन, हल्ला गर्दाखेरि अब हामीले पुलिस चाहिँ बोलाएनौँ, पुलिस चाहिँ कसले बोलाउनु भयो। अब त्यस्तो घटना देखेपछि अब सबैलाई होइन बच्चा जस्तो कुरा सालनालसहित हामीलाई एकदम नराम्रो भयो। अब फेरि फेरि यस्तो नहोस्, कस्तो महिलाले त्यस्तो गर्यो, अब छोपाएको थियो होला, लुकाएको थियो होला, भगवान्ले देखाउनु थियो, देखाउनु भयो। अब यो घटना चाहिँ फेरि फेरि यस्तो नदोहोरियोस् होइन,
जस्तो छुपाउने लुकाउने कुरा गर्नुभयो नि, जस्तो छुपाउने लुकाउने कुरामा पनि त्यत्रो तपाईँको 8-9 महिनाको पेट हुन्जेलसम्म थाहा नपाउने घर परिवार चाहिँ कस्तो घर परिवार
मतलब होइन त्यस्तो अब भगवान्ले देखाइदिनु भयो नि त, हामीले त देख्यौँ नि त कस्तो घर परिवार हो होइन,
कस्तो थियो नि अब त्यो त अचम्मको
होइन? त्यो पनि त अचम्मको विषय रह्यो नि त।
अचम्म हो त्यो पनि।
हो।
अनि अर्को कुरा जस्तो अब यहीँ वरिपरि तपाईँ हामी हेर्दाखेरि यहीँ चाहिँ यहाँ 1 मिटर परतिर उता 2 मिटर परतिर यो वरिपरि गाउँै गाउँ छ होइन?
सबै गाउँ गाउँ
गाउँको बिचमा यो सानो पैनी छ, सानो पैनी बगिरहेको छ।
गाउँै गाउँ छ।
अब यही
यत्रो पैनीमा फाल्ने कत्रो आँट्दाखेरि होइन, कसरी फाल्ने, अचम्मको हो।
पैनीमा त्यो सालनाल सहितको बच्चा फ्याल्नु त्यो त एकदम अचम्मको कुरा हो होइन? कस्तो लाग्छ तपाईँहरूलाई? टाढाको मान्छेले गर्यो कि अथवा चाहिँ यही करिब चाहिँ यही 100-200 मिटर वरिपरिको मान्छेहरूले गर्यो कि कस्तो लाग्छ तपाईँहरूलाई?
अब
तपाईँहरूको आफ्नो धारणा?
खोइ अब टाढाबाट त आएर त नगर्नै पर्ने हो यो त होइन।
अब टाढाकोलाई चाहिँ यहाँ यस्तो
हजुर
टाढाकोले अब उर्लाबारी दमकदेखिको आएर फ्यालेन होला, उता बेलबारीदेखिको आएर फ्यालेन होला।
हुन्छ भनेर थाहा छैन होला,
हुन त अब यही 4 नम्बरभित्रकै हो कि अब, तर अब यो भनेर त अब थाहा भएन होइन।
हजुर।
जे तपाईँहरूले शङ्का चाहिँ गर्नु भएको छ कि के?
होइन, छैन छैन छैन, हामीसँग त्यस्तो शङ्का केही छैन, शङ्का त केही नै छैन।
छैन हामीलाई त केही छैन त्यस्तो,
तर अब टाढाकोले त आएर फ्यालेन होला भन्ने मात्रै हो क्या हाम्रो चाहिँ।
नेपाल प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ?
हामीलाई त्यस्तो शङ्कामा उहाँहरूले त खै केही भन्नुभयो थाहा भएन हामीलाई,
त्यो प्रहरीले त के भन्नुभयो के भन्नु त, भिडले गर्दाखेरि हामीले त प्रहरीहरूले के भन्नु
तपाईँहरूसँग केही उहाँहरूले सोधपुछ त्यस्तो जानकारीहरू लिनुभयो तपाईँहरूबाट?
केही पनि लिनु भएन हामीलाई,
ए
लिनु भएन,
ए उहाँहरूले बच्चा उठाउनुभयो, लिएर जानुभयो, त्यति मात्रै?
लिएर जानुभयो त्यति नै।
जानुभयो, त्यो नापजाप गर्नुभयो, यो ठाउँमा रहेछ भन्नुभयो,
हजुर।
वडा अध्यक्ष आउनुभयो अनि
आउनुभयो अनि त्यसरी लिएर जानुभयो। त्यस्तो सोधपुछ हामीलाई केही नै गर्नु भएन।
सुरुमा चाहिँ बच्चै देख्नुभयो कि त्यस्तो केही छोपिएको ओरेको के देख्नुभयो?
छोपिएको नि थिएन, त्यस्तै थियो बच्चै दाजु, हामीले देख्दा।
बच्चै हो, बच्चै हो
अनि नजिकमा आएर पल्ट्याएर पनि हेर्नुभयो कि भएन तपाईँहरूले?
मैले त पल्टाएर चाहिँ हेरिनँ,
हजुर, कत्रो जति थियो बच्चा देखाइदिनुहोस् त अन्दाजमा हातले।
त्यही पानीमा बगेको चाहिँ हामीले माथिबाट हेऱ्यौँ होइन,
बगेको हो। अब जन्मेको बच्चा कत्रो हुन्छ त्यत्रै थियो। अब अन्दाजी त्यही 2-2.5 किलो त्यस्तै थियो होला।
हेर्दाखेरि चाहिँ बच्चा
केटा कि केटी थियो?
केटा, केटै हो।
ए केटा, मेल।
कति दिन अगाडि चाहिँ ल्याएर फाले जस्तो लाग्यो तपाईँहरूलाई त्यो शव देखिसकेपछि चाहिँ?
अब गर्मी यस्तो छ, अब बेलुकै अघिल्लो दिन फ्याल्यो भने भोलिपल्ट गनाइहाल्छ होइन, पानीमा तातियो पानीमा। अब हिजो त पानी परेको हो,
जस्तो अनुहारको केही पहिचान जस्तो तपाईँको आर्यन जस्तो थियो कि मङ्गोलियन जस्तो थियो कि कस्तो थियो?
त्यो चाहिँ हेऱ्यौँ न हो।
यसो हेर्दाखेरि तपाईँले हेर्नु भएन
हामीले त
ल्याएर अब यसरी कोल्टे थियो बच्चा चाहिँ, अब हात खुट्टा चाहिँ सलाएको थियो, मुन्टो चाहिँ कोल्टे थियो क्या।
त्यसरी चाहिँ? हजुर हजुर। बच्चा कस्तो पूर्ण रूपमा विकसित कि अथवा चाहिँ त्यो महिना नपुगी जन्मेको जस्तो कस्तो थियो अवस्था?
होइन, बच्चा त कपाल सबै पलाइसकेको,
कपालहरू पलाइसकेको थियो,
ए कपाल पुरै पलाइसकेको थियो।
पुरै पलाइसकेको थियो।
पलाइसकेको थियो।
त्यो महिना नपुगेको चाहिँ होइन नै होला, महिना पुगेकै होला बच्चा चाहिँ हेर्दा चाहिँ।
हजुर।
जस्तो नि अलिकति घटना तपाईँको चाहिने यो घटना यस्तो हेर्दाखेरि सानो एउटा पैनी छ कुलो होइन, वरिपरि गाउँै गाउँ छ।
महिना नपुगेको थिएन।
यो सम्भवतः हामीले बुझेअनुसार यो पैनीको चाहिँ त्यही माथिसम्म थोरै मात्रै रहेछ नि त, यस्तो गाउँमै।
गाउँै गाउँ यति नै हो, यति नै हो।
यस्तो भनेको यहाँ मासतिर बाटोसम्म अलिकति मासतिर
यहाँ जस पुल्चोक निस्किने बाटो छ, त्यहाँ उँभो पैनी छैन, त्यहाँ उँधोको मात्रै हो।
त्यसो हुँदाखेरि यो धेरै टाढाको मान्छेले यो जाने बुझेको पहिचान भएकै मान्छेले चाहिँ यो घटना घटाएको हुनुपर्छ भन्ने हो।
हो, त्यही भएर चाहिँ भन्न भएको हामीले 4 नम्बरभित्रकै हो कि भन्ने मात्रै गरेको।
फेरि अब तपाईँहरू भन्नुहुन्छ यो गाउँठाउँमा त्यस्तो व्यक्ति छैन भनेर भन्नुहुन्छ, अलिकति
अब
अब हामी
यो
हामीले
त
रहस्यमय त भयो नि होइन र?
थाहा नभएको कुरा त बोल्न मिल्दैन नि त।
बोल्न मिल्दैन नि त, अब हामीलाई त थाहा नै छैन नि त, अब को कस्तो हुन्छ को कस्तो छ भन्ने कुरा त हामीलाई थाहा भएन नि त त्यो त।
तपाईँहरूलाई के लाग्छ, यो चाहिँ कुनै नाजायज सम्बन्धबाटै यसरी भएर चाहिँ बच्चा फालिएको जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई चाहिँ?
अब त्यस्तै नै होला हौ। नभए अब आफ्नो सल्लाहमा थियो भने
नत्र त कसैले पनि
अब त्यो यस्तो हुँदैन थियो नि त होइन,
त्यसरी बच्चा त आफ्नो बच्चा कसैले पनि फ्याल्न सक्दैन होइन कि। अब यो श्रीमान विदेशमा हुनेहरूको हुनु पर्यो कि बिहे नगरेको महिलाको हुनु पर्यो, त्यो दुईटामा एक चाहिँ हुनु होला जस्तो लाग्यो हामीलाई चाहिँ है।
नगरेको महिला घरमा हुने त त्यस्तो हुँदैन।
नभए अब घरमै श्रीमान श्रीमतीको सल्लाह अनुसार भन्दा यसरी बच्चा त नालीमा त कसैले पनि फ्याल्दैन नि।
तर जस्तो सुकै अवस्थामा जस्तो सुकै सम्बन्धमा बच्चा जन्मे पनि तपाईँ एउटा आमा, तपाईँ पनि नारी हो होइन, मनले मान्छ आफूले जन्माएको बच्चालाई यसरी मारेर फालिदिनु होइन।
आमा हो, नारी हो, कसरी सकिन्छ हौ, कसरी सकिन्छ त्यो त।
हामीले यहाँ देख्दाखेरि कस्तो भयो होइन,
हामीलाई देख्दाखेरि त कस्तो भयो भने त जन्माएर फ्याल्ने आमालाई
जिउँदै थियो भने त
पालिन्थ्यो नि त,
जिउँदै थियो भने पालिन्थ्यो हामी होइन।
बरु तपाईँ होइन, तपाईँहरूलाई कसैलाई दिएको भए होइन, नमारिकन यतै बाटोमा फालिदिएको भए
जस्तो भयो भने त्यो आमा चाहिँ कस्तो
होइन, ओभानो ठाउँमै राखिदिएको थियो भने पनि
कसैले भेट्थ्यो होला। हजुर,
कपडा ओछ्याएर ओगना ठाउँमा राखिदिएको थियो भने
कसैले जिउँदो थियो भने कपडा ठाउँमा राखिदिएको थियो भने कसैले लगेर पाल्थे।
हुन्थ्यो।
अब
होइन, जीवित अवस्थामा अथवा मृत अवस्थामा चाहिँ बच्चाको जन्म भए तापनि त्यसलाई चाहिँ सही तरिकाले
सहज तरिकाले ओभानो ठाउँमा थियो भने
राखेको भए हुन्थ्यो।
राख्न सकिन्थ्यो नि त। तर यो त एउटा यसरी हेर्नुहोस् त, यहाँ पानीमा बगाइदिएर
अनि पानीमै अब एउटा कुखुराको चल्ला जस्तो गरेर फ्यालिदिएको छ होइन।
कुखुरा चल्लै मऱ्यो भने त
मरे पनि एउटा गाडिन्छ नि त होइन, खाल्टो खनेर त्यो त मान्छे हो।
यस्तो महिलालाई चाहिँ कसरी भए पनि हामीले पत्तो लगाएर त्यस्तो गर्न सके हुने हो।
तर यो चाहिँ अब जसरी हुन्छ छिटो होइन पत्तो लाए चाहिँ राम्रो हामीलाई चाहिँ।
जस्तो अब तपाईँहरूको के छ, जस्तो तपाईँहरूले चाहिँ नेपाल प्रहरीसँग समन्वय गरेर होइन, जस्तो यसको आसपासको करिब यो 1 किलोमिटर एरियाभित्रको जस्तो यो सेन्टर पोइन्टलाई मानेर होइन, 1 किलोमिटरभित्र त तपाईँहरूले पनि टोल विकास संस्था होला, तपाईँहरूको पनि महिला सञ्जाल पनि छ होला यहाँ होइन, ती विभिन्न चाहिँ निकायले नेपाल प्रहरीसँग समन्वय गरेर अनुसन्धानको पाटोलाई यसरी अगाडि बढाउनुहोस् भनेर तपाईँहरूले पनि त राय सुझाव दिन सक्नुहुन्छ नि त नेपाल
होइन, हामीले
हामीले
प्रहरीलाई।
पुलिसलाई भन्यौँ
पुलिसलाई भनेको
हजुर
तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामी जति यताबाट दिने साथ हामी दिन्छौँ, तर तपाईँहरूले बेगर त अब हामी एक्कासी घर घर जाने कुरा त आएन नि त
तपाईँहरूले सक्नुहुन्छ भनेदेखि हामीले मात्रै त मिल्दैन नि त, घर घर।
हजुर हजुर
होइन। पुलिसहरू एकजना दुईजना अब हामीलाई साथ दिन आउनु भने त गाउँले पनि त उठेर गएर अब यसो चेक जाँच गर्दाखेरि भए
हामीले नि सकिन्छ,
होइन, हामी मात्रै जाने भने त
पत्तो लाग्थ्यो कि होइन।
हजुर
मिल्दै मिल्दैन नि
अब हामी मात्रै जान त मिलेन नि त, तेरो घरमा त को बिरामी छ के छ भनेर चेक गर्दै जाने कुरा त आएन नि त हामीले त होइन।
हजुर। वडाले कस्तो समन्वय गर्दैछ अनुसन्धानको लागि?
वडासँग पनि त्यस्तो केही कुरै भएन।
त्यस्तो केही कुरा भएको छैन वडासँग। वडा अध्यक्ष चाहिँ आउनुभएको थियो
ए अहिलेसम्म त्यसो।
आउनु चाहिँ भएको हो वडा
हिजो,
हजुर हजुर।
अध्यक्ष चाहिँ, तर त्यस्तो कुरै भयो, बोलचाल त्यस्तो
तर बोलचाल भएन। अब
त्यस्तो
कुरै
धेरै मान्छे
कुरा भएन।
भएन। धेरै मान्छे लगभग यहाँ 100-150 जना भन्दा पनि बढी हुनुहुन्थ्यो यहाँ।
अब त्यो
आमा यता आउनु त, यता यहाँ अगाडि आउनु त आमा, आमा चाहियो एकछिन।
मान्छे धेरै
अब
के बस्नु त, बस्नु।
आमा, यस्तो घटना तपाईँलाई थाहा थियो?
हजुर, मलाई थाहा थिएन,
आफ्नो सन्तान आफैले जन्माएर त्यस पछाडि यो यस्तो पानीमा ल्याएर डुबाइदिनु,
थाहा थिएन आजसम्म चाहिँ।
आमाले कहिले सुन्नु पनि भएको थिएन,
सुन्न चाहिँ काहीँ काहीँ सुनेको थियो, देख्नु चाहिँ देखेको थिएन।
तर आज आफ्नै
आज देख्नु।
आज आफ्नै आँगन देखेँ।
आँगनमा है
आमाको घर कति पर यहाँ?
यहीँ
यही घर, यही घर।
ए यही घर।
यो घर, यही घर हो मेरो।
यही घर हो तपाईँको आमा?
ए आमाको घर यही। अनि घरकै यो बलेसीमै करेसोमा ल्याएर फ्यालिदियो होइन?
हजुर हजुर।
आमा के छ यो टाढाको मान्छे जस्तो लाग्छ कि नजिकतिरकै काहीँको हो कि भन्ने कस्तो लाग्छ आमालाई?
खोइ बाबु कताको कताको के थाहा र बा, अब यहाँ भएदेखि हामीलाई लाउँदैन भनेर टाढा केले ल्याउन नि सके
केही थाहा छैन। तर टाढाको, धेरै टाढाको मान्छेलाई त यो पैनी यहाँ छ भन्ने थाहा हुन्छ र आमा?
धेरै टाढाकोलाई चाहिँ थाहा हुँदैन।
होइन, साह्रै टाढा होइन, यता यहाँदेखि उता पल्लो टोल, उता उँधो
यो वरिपरि अब यो पल्लो बाटो भयो होइन, उँभो चाहिँ थाहा पाउँछ।
थाहा भनेको अरपै चोकदेखि उँभो
यहाँ वरिपरिकालाई चाहिँ अब
यता
अनि यो पल्लो
यहाँ
पल्लो बाटो
बाटो
होइन होला जस्तो लाग्छ।
अब कतिपय मानिसहरू होइन, हाम्रो सन्तान भएन भनेर हामी बाँझो भयौँ भनेर तपाईँको दिनदिनै रोका छन्, अस्पताल धाएका छन्, धामी झाँक्रीकामा कुदेका छन् होइन।
हजुर, गएका छन्। हजुर,
अब कतिपयलाई कहाँ कहाँ कता कता कसको के ल्याए, कता बोके, यहाँ ल्याएर बिसाए,
अनि यहाँ ल्याएर बिसाए, पत्र पाप गरे छोरो
यहीँ लिएर फालेको जस्तो लाग्छ कि तपाईँहरूलाई?
होइन होइन, बगेरै आएको,
माथिबाट बगेको?
बगेर आएको,
बगेरै आएको जस्तो लाग्यो है।
यस्तो नि
बगेरै आएको,
बगेर आएको बाबु, माथिदेखि बगेर आएको।
अलिकति यो पानी हिजो र आज मात्रै आएको हो कि अरू बेला नि यहाँ आइरहन्थ्यो यो पैनीमा?
यहाँ फालेको थियो, यो चलिरहने पैनी
आइरहेको छ, आइरहेको छ।
यो कहाँको पैनी हो? यो पत्री खोला हो?
तर
होइन, यो त होली नै हो,
ए होलीबाटै आएको हो?
तपाईँको नि यो यतिको पैनीको पानीमा त्यो बच्चा बग्न सक्ला र?
होली पैनी नै हो।
हेर्नुहोस् त यो पैनी
पानी होइन, हिजो ठुलो थियो पानी, आज
हिजो योभन्दा ठुलो थियो नि,
हिजो पानी आएर ठुलो थियो नि त,
घटेको छ।
पैनी भरि थियो हिजो।
पानी ठुलो थियो, उयो पात पतै पुर्ने गरेको पानी थियो, त्यहाँको पानी।
यो पैनी हिजो माथि नै घटाइदिउँ यहाँनिर, किनकि पानी ठुलो भएर बच्चा बगाउँछ भनेर यो पानी घटाएको। अझ त्यो पानी नथामेर यो कोलाको दाम छ, यो उसमा तेर्स्याएर पानी यता धानबारीतिर हालेर अनि उ त्यो काठले त्यहाँ घेरा लाएर त्यहाँसम्म राखेको बगाइसकेको थियो
यो त ठुलो थियो, यो निकास पानी आउँछ।
अब यस्तो जघन्य अपराध गरे होइन,
बच्चा त्यहाँ।
हजुर
जस्तो अन्यत्र सुनिन्थ्यो, आज तपाईँहरूकै करेसामा आफ्नै घरको छेउमै भेट्नुभयो होइन, यस्तो प्रकारको अपराधीलाई नि आमा तपाईँले भेटे कस्तो कारवाही गर्नुहुन्छ?
हजुर, भेटे कारवाही गर्नुहुन्थ्यो नि,
बाटै कारबाही गर्ने।
भेटिँदैन।
अनि
भाटे कारबाही मात्रै होइन, अब
अलिअलि त भाटे कारबाही नै गर्नुपर्छ
गर्नुपर्छ नि अब भेट्यो भने त्यस्ता
कानुनी
कानुनी रूपमा
अपराधीलाई
रूपले कारबाही हुन्छ।
के हुन्छ
अब तपाईँहरूको टोलले होइन सशक्त रूपमा माग गर्नु पर्यो, नेपाल प्रहरीलाई अनुसन्धान गर्नलाई गरिदिनु पर्यो भनेर तपाईँहरूले माग गर्नुपर्छ होइन।
ज्यान मार्ने मान्छेलाई भेटे। हजुर,
त्यो हुँदाखेरि अब भोलि चाहिँ नि जस्तो टोल विकास संस्था, नेपाल प्रहरी, यहाँको वडा कार्यालयले
हामीले उहाँ प्रहरीहरूलाई त हिजै भन्यौँ
भनेको हामीले बाटोमा निकालिसकेपछि भनेको प्रहरीहरूलाई
समन्वय गर्ने हो भने त
भनेको हो,
पनि भन्यौँ होइन,
हजुर,
के भन्नुभयो उहाँहरूले?
उहाँहरू होइन तपाईँहरू पनि साथ दिनुहोस्, हामी पनि गर्छौँ चाहिँ भन्नु चाहिँ भयो।
भन्नुभयो।
ठिक छ, उहाँहरूले आफ्नो विभागबाट अनुसन्धान गरिरहनु भएको छ होइन, चुस्त दुरुस्त रूपमा।
गरिराख्नु भएको छ। भरिसक्दो आएर साथ दिएदेखि अब हामी पनि लागि पर्थ्यौँ होइन।
तपाईँहरूले पनि सहयोग गरिदिनु होला होइन।
हामी किन पर्ने अब यस्तो पैनीमा बगिरहेको बच्चा देख्दाखेरि अब हामी लागि त किन नपर्नु होइन, हामी पर्छौँ, तर उहाँहरूले पनि साथ दिनु पर्यो नि त हामीलाई होइन।
ठिक छ, तपाईँ नि एउटा आमा हो, साइडमा छोरा चेपिरहनु भएको छ होइन, यस्तो एउटा दुःखद घटना घटेको छ।
हजुर।
त्यो एउटा आमा भएको हैसियत, एउटा नारी भएको हैसियतले जस्तो यस्तो एउटा जघन्य अपराध होइन गर्ने जुन त्यो निर्दय खैर जो होस् होइन, त्यस्तो व्यक्तिलाई तपाईँ कस्तो खालको सजायको माग गर्नुहुन्छ भन्नुहोस् त?
अपराध सजाय त त्यसलाई त बच्चालाई कति पीडा दिए होइन, त्यो बच्चालाई जति त्यसले पीडा दियो त्यति नै पीडा त्यसलाई पनि दिनु चाहिँ पर्ने हो। किनकि एउटा आमा हो नि त ऊ त होइन, जन्म दियो 10 महिना 9 महिना कोखमा बोकेर उसले कति गरेर जन्माएर यसरी पानीमा फ्याल्छ भने उसलाई पनि त्यस्तै खालको चाहिँ गर्नुपर्ने हो, त्यसरी नै उसलाई सजाय चाहिँ दिनुपर्ने हो। तर अब अहिलेसम्म भेटिएको छैन, तडपाउनु चाहिँ पर्ने।
उसलाई पनि त्यसरी नै तडपाउन चाहिँ पर्ने हो भेट्यो भने।
त्यो बच्चालाई कति गाह्रो भयो होला अब जन्मिने बित्तिकै, अब धरती टेक्न बित्तिकै पानीमा डुबाउँदा त बच्चालाई कति गाह्रो भयो होला त होइन।
हिजो त्यो एकजना अस्ति पुलिसले भन्नुहुन्थ्यो नि होइन, उसको अब के गरेर हामीले पत्तो लायौँ भन्नुहुन्थ्यो, त्यस्तै गर्न सकेको भन्नु
यदि उसले पाल्न सक्दैन थियो भने अर्को मान्छे एउटा त निक्लिन्थ्यो नि त जोपा पनि होइन। यदि मृतकै थियो भने पनि एउटा ठाउँमा कतै लगेर उसको सजो गरिदिएको थियो भने पनि त्यो बच्चाले शान्ति त पाउँथ्यो नि त।
ठिकै जाने कहाँबाट चामलको बोरा
यस्तो पानीमा त्यसलाई कति गाह्रो भएको थियो होला, उसलाई त डाइरेक्ट पानीमै फ्यालेको हो नि त, त्यो बाहिर फ्यालेर कसरी निकालेर ल्याएर पानीमा त हालिदिएको त होइन।
हालेको त होइन,
यदि त्यो पानीमै हाल्थ्यो भने त त्यो नाल बेडाइहोरी राम्रै तरिकाले थियो भने त नाल बेडाइहोरी गर्थ्यो नि त, त्यो नाल बेडाएकै छैन, नाल सहितै छ।
नाल सहित
जालनाल पनि छ।
जस बच्चा चाहिँ नग्न अवस्थामा थियो, कुनै पनि कपडाले बेरिएको अवस्था थिएन।
थिएन थिएन थिएन, केही नै थिएन, नाल सहितै हो त्यो,
नाल सहित हो,
जस्तो जन्मेको त्यस्तै फ्यालिदियो।
जस्तो जन्मेको त्यस्तै जालैमा थियो,
जस्तो जन्मेको त्यस्तै।
जालैमा थियो।
जालैमा थियो।
जालो थिएन,
जालो त थिएन कि त्यो सेतो त पानीमा
थियो त, थियो त। अनि त्यो
नाल हो,
ढाडिएर नाल हो क्या, त्यो नाल सहितै थियो।
ए
नाल सहित हो,
नाल
जस्तो
जालो चाहिँ थिएन,
बच्चाको नाल छैन, जालो थिएन,
बच्चा जस्तो जन्म्यो त्यस्तै फालिदियो
मैले नि जालैमा
त्यस्तै फालेको थियो।
होइन।
फालेको।
जसरी जाने
कपाल हल्को थियो त्यो बच्चा, अब कतै ठोकियो होला केही होला, टाउकोमा टुटुल्को थियो, यहाँ त्यो टुटुल्को ठोकियो होला कतै
ठोक्यो होला नि त हौ।
यत्रो पानीले खेलाउँदै ल्यायो, त्यहाँ झिक्रामा अल्झाउँदै ल्यायो,
पानीमा ढुङ्गामा, अब काहीँ केही झिक्राले गरेर होला नि। यहाँनिरको अलिकति मासु एक चोक्टा मासु उकिएको थियो दाहिने हातको,
हजुर,
त्यो झिक्राले पनि तान
मैले त्यो पनि हेरेँ, यहाँनिर हेर्दाखेरि दाहिने हातको यहाँनिरको चोक्टा टाउकोमा निकै ठुलै टुटुल्का छ।
टाउकोमा त निकै ठुलो छ,
टाउकोमा निकै ठुलो टुटुल्का छ।
जस्तो बच्चाको हात खुट्टाहरू त सग्लै थियो होइन।
टुटुल्का थियो। ए सबै सग्लै
सबै
सबै
कि चाहिँ यस्तो पनि हुनसक्छ नि, बच्चा जन्मेर अब उनीहरूलाई बच्चा चाहिएको थिएन, केहीले चाहिँ ड्याममा हानेर अब टुटुल्को उठ्या पनि हो कि, त्यो पनि त शङ्का त गर्न सकियो नि होइन।
सबै त्यो चाहिँ अब होइन भगवान्ले जानुन्, तर टुटुल्को चाहिँ थियो बच्चाको टाउकोमा, निकै ठुलो टुटुल्को थियो यहाँ।
हजुर
अनि यहाँनिरको हातको एक चोक्टा मासु पनि थिएन कि त्यो केही। अब झिक्रा त कलिलो मासु झिक्राले तानो होला, खान्थ्यो
त्यो त अब झिक्राहरूले तानिएर होला,
बगाउँदै ल्याउँदा
भने त सबै खान्थ्यो होला, अर्को जनावरले खान्थ्यो भने त होइन,
खाइहाल्थ्यो,
हजुर,
झिक्राले
तर यहाँनिरको झिक्राले तानो होला, यहाँनिरको मासु चाहिँ थिएन अलिकति, अनि टाउकोमा टुटुल्को थियो।
त्यही त, यो अब धेरै टाढाबाट बगाएर ल्याएको भनौँ भने यो पैनी त्यही माथि टुङ्गिन्छ होइन, त्यसको धेरै टाढा छैन, उही माथितिर बाँसघारीसम्म रहेछ।
त्यहीँ नै टुङ्गिन्छ, छैन छैन, यहीँ माथितिर बाँसघारीसम्म मात्रै हो,
त्यसो हुँदाखेरि यो अलिकति पहिचान भएकै मान्छेले, जाने चिने जानेकै मान्छेले चाहिँ यसरी पैनीमा ल्याएर फ्यालेको भन्ने चाहिँ तपाईँहरूले पनि अनुमान गर्नुभएको छ होइन।
हुनसक्छ। तर अब यही मान्छे हो भनेर चाहिँ थाहा भएन हामीलाई, अब यही हो भनेर चाहिँ अब थाहा भएन।
थाहा भयो होला मान्छे चाहिँ अब कसरी पत्तो लाग्ने,
तर फ्याल्न चाहिँ पैनीमा त्यो जन्मिने बित्तिकै फ्यालेकै हो, किनकि जन्मिने बित्तिकै अब नाल बेडाइन्छ, के गरिन्छ, हरेक हुन्छ नि त होइन, सबै छ, अब केही नै गरेको छैन, जन्मिने बित्तिकै अब यहाँ त्यस फ्यालेको होला जस्तो लाग्छ
सबै छ,
जन्मिने बित्तिकै फाल्यो, सायद यो नालाको पनि राम्रो पहिचान भएकै मान्छेले फाल्यो होइन, न त टाढाकोले त थाहा नै हुँदैन,
होला। यो चिनजानकै होला। अब टाढोको यहाँ पैनी छ भन्ने कुरा त अब हामीलाई पल्लो बाटोमा कहाँनिर पैनी छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन,
टाढाकोलाई त थाहै छैन।
थाहा
हामी
थाहा नै छैन,
छैन
किनभने यो अर्को ठाउँबाट बगेर आउने ठाउँ छैन नि त, तपाईँको
बस्ने मान्छेलाई पनि छैन
छैन छैन।
त्यहीँनिर टुङ्गिन्छ त्यो
छैन छैन।
यहाँ
त्यही टुङ्गिन्छ।
होइन।
भनेको यो बाँसघारी भन्दा थोरै मासतिर मात्रै छ,
उयो माथि देखेको बाँसघारी भन्दा अलिकति मासतिर मात्रै हो।
त्यो माथिको बाँसघारी होइन,
त्यो माथिको बाँसघारी भन्दा
त्योभन्दा अलिक मासतिर,
तपाईँको आधा किलोमिटर पनि छैन त्यहाँ।
छैन छैन होला, आधा किलोमिटर छैन, होइन आधा किलोमिटर छैन होला
अलिकति मासतिर हो नि त।
उयो माथि देखिएको ठुलो बाँसघारीबाट उँभो त छैन, त्यही अनि त्यहीँबाट होलीको पानी
लगभग। त्यहीँबाट चाहिँ होलीको पानी जम्मा भएर आउने पैनी हो यो चाहिँ,
यस्तो खालको घटना तपाईँहरूले पहिलोपटक
पहिलो पटक देखेको।
पहिलोपटक हो, हामीले त देखेको थिएन, त्यो त्यो चाहिँ
देख्नु भएको हो। तपाईँहरूले रेडियोमा र टिभीमा हेर्नुभएको थियो, युट्युबमा हेर्नुभएको थियो।
मोबाइलमा युट्युबमा हेर्थ्यौँ होइन, अब फलाना ठाउँमा यस्तो भयो, कहाँ कहाँ यस्तो भयो भनेर हेर्थ्यौँ हामी होइन, तर अब प्रत्यक्ष अब आँगनमै
हेऱ्यौँ, कहाँ कहाँ टाढा टाढा चाहिँ सुन्थ्यौँ,
यस्तो नानी फ्याँकेको त मैले
देख्यौँ
ठिक छ, अब नेपाल
हेरेको थिइनँ,
मैले पहिलोचोटि
प्रहरीले चाहिँ
पहिलोचोटि।
देखेको नि त।
अनुसन्धानको क्रममा छ होइन।
हेरेको।
यो मिडियाको तर्फबाट पनि हामी नेपाल प्रहरीलाई, प्रशासनलाई चाहिँ चुस्त दुरुस्त रूपमा यो घटनालाई चाहिँ अनुसन्धान गरेर जो
अपराधी चाहिँ।
अपराधी छन् त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाहीको माग यो भिडियो तर्फबाट पनि, यो मिडिया तर्फबाट पनि माग्न चाहन्छौँ। र अन्त्यमा केही छ तपाईँहरूलाई भन्नुपर्ने कुरा त्यो सम्बन्धित निकायलाई? अन्त्यमा के भन्नुहुन्छ?
भन्ने छ भने भन्।
होइन, भन्नु त के हुन्छ, छिटोभन्दा छिटो छानबिन होस् होइन। अब यो
ढिलो भयो भने त
के गर्न सकिन्छ त अब के
अपराधीलाई चाहिँ एकदम छिटो सजाय होस्, भेटियोस् होइन।
अब यो
जन्मन साथ फाल्न सक्ने आमा को रहेछ तपाईँहरू चिन्न पाऊँ होइन।
हाल्ने सक्ने आमा कस्तो रहेछ चिनियोस् होइन, आमा पनि चिनियोस्।
कि त अब डक्टरै ल्याएर सबै चेक गराउनु
त्यस्तो
यहाँ नजिकै त्यस्तो दुई जिउ भएको त कोही थिएन, त्यस्तो तपाईँहरूले जानकारीमा छैन,
पर्यो। खोइ त्यस्तो त
ख्यालै गरिएन हौ त्यस्तो, हामीले
ख्यालै गरिएन।
ख्याल नै भएन।
ख्यालै गरिएन क्या।
तपाईँको शुभ नाम?
अर्जुन दाहाल हो मेरो नाम।
अर्जुन दाहाल।
हजुर
यहाँ एउटा दुःखद घटना घटेछ होइन, जुन चाहिँ एउटा सानो बच्चा नवजात शिशु जन्मिने बित्तिकै चाहिँ मारेर पैनिया फालिदिएछन् होइन। तपाईँ पनि एउटा प्रत्यक्षदर्शी, यो घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त।
हजुर। यो घटना गर्ने चाहिँ अपराधी नै हो भन्नु पऱ्यो नि। अब बच्चा जन्मेर फाल्ने भनेको त अपराधी नै हो नि त। एउटा कुखुराको चल्ला त मारेर मान्छेले फाल्ने आँट गर्दैन भने बच्चा जन्माएर फाल्नु त यो त अपराध हो नि। यस्तोलाई त भेट्ने, यस्तोलाई त छिटो छिटो खोजी गरेर यति सजाय दिनु पऱ्यो कि तपाईँको खुट्टाको औँलाबाट चाहिँ सजाय दिँदै दिँदै शिरमा पुर्याउनु पर्छ क्या, त्यतिसम्मको प्रेसर दिनु पऱ्यो क्या। एउटा त यो नवजात शिशु यो त न बोल्न जान्ने न खेल्न जान्ने केही होइन नि त, एउटा त यो पशु सरह हो नि त। पशु सरह यत्रो अपराध गर्नु भनेको त महा अपराधी हो क्या यो। तपाईँ हामी साथ दिएर एकदम छिटो न छिटो भएर त्यसलाई पत्ता लगाएरै कारवाही गर्नै पर्छ।
तपाईँले त्यो जुन बच्चाको अवस्था हेर्नुभयो, तपाईँ
बच्चाको अवस्था हेऱ्यो,
के के देख्नुभयो?
बच्चा त अब तपाईँको पानीमा बसिसकेपछि फुलिसकेको थियो होइन। बच्चा चाहिँ अब टाइम पुगेरै जन्मिसकेको, सबै हातखुट्टाहरू आफ्नो सबै बनिसकेको थियो। अब पानीले गर्दा अलिकति फुलिएको थियो, ठोकिएको अलिकति टाउको ठोकिएर अलिकति फुलिएको थियो। अब सालनालसहितको बच्चा थियो झन् अझ।
यस्तो बच्चाको पहिचान हेर्दाखेरि अलिकति कुन समुदायको जस्तो देखिन्थ्यो तपाईँले? त्यस्तो
त्यस्तो समुदाय छुट्याउन कहाँ सकिने अवस्था थिएन नि।
थिएन? ए
अब सानो बच्चाको समुदाय छुट्याउन धेरै गाह्रै नै हुन्छ कि सानोमा, अब भर्खर जन्मिँदै बितेको नानीको त्यस्तो नानी थियो।
तपाईँ चाहिँ यहाँ कतिखेर आइपुग्नुभयो त्यो बच्चालाई हेर्न?
म त यहाँ उहाँहरूले थाहा पाउनुभयो, थाहा पाएको एकछिन पछाडि लगभग तपाईँ 4:30 जस्तो भएको थियो होला।
बेलुकाको? ए
थाहा पाउँदाखेरि घटना
त्यो यहाँ देखेको चाहिँ कति टाइम रहेछ मान्छेले पहिलो देखेको टाइम चाहिँ?
लगभग 4 बजीतिरको हो देखेको, होइन बेलुकाको 4 बजीतिरको, 4 बजीतिर घटना हो।
बिहानको? ए बेलुकाको 4 बजे।